जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला।
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
एमाले।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै विधवा बनाउँदै?
तर तपाईको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही होइन भन्ने पनि हामीलाई अधिकार छ।
जोकरै रहेछ, हँसाएरै नेपाली जनता।
एउटा केटीमा भुलिरहेछ एमाले।
सदस्य चित्रबहादुर केसी, समय 5 मिनेट।
म त वाक्क लाएर निदाएछु पनि एकछिन। यस्तो पो हुन गयो।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको पी।
फक, ओहो सरी है, यस्तो अपवित्र शब्द मेरो मुखबाट आयो, कृपया मलाई पानी दिनु त, मुख कुल्ला गर्नुपर्छ। Sorry sorry sorry, extremely sorry.
छक्का। ओए छक्का।
चिनिस् तैँले म को हो? म एउटा तेस्रो लिङ्गी हो।
हाल तालको मान्छे हुन्छु।
तपाईँको?
मेरो नाम सुबित लोप्चन।
के पढ्दै हुनुहुन्छ?
अहिले कलेजमा।
के पढ्दै हुनुहुन्छ कलेजमा?
Computer science.
Computer science?
हजुर।
प्लस टू हो?
प्लस टू होइन।
ब्याचलर हो?
होइन।
अनि?
भर्खर कलेज छिरेको हो।
भर्खर कलेज छिर्या?
हजुर।
I mean plus two हो कि स्कुलिङ हो कि ब्याचलर हो कि हो?
प्लस टू जस्तै भनौँ।
प्लस टू जस्तै भयो। आज के कार्यक्रममा आउनु भएको छ?
आज यो एमालेको नेपाली युथ कम्युनिटीकोमा।
तपाईँ जेनजीमा पढ्नुभयो नि त?
हजुर, म पढ्छु।
एमाले मनपर्छ तपाईँलाई?
अब भनौँ न, ओपिनियनहरू छ तर मनपर्छ भनौँ।
जेनजी पुस्तामा प्राय एमालेसँग आक्रोश हुन्छ, एमालेसँग असन्तुष्टिहरू हुन्छ। तपाईँहरू जेनजीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केपी पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
जेनजी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेनजी नै मनपर्छ।
कर्णाली भन्न बित्तिकै के बुझ्नुहुन्छ?
कर्णाली?
हजुर।
कर्णाली भनेको के हो?
के बुझ्नुहुन्छ हजुरले?
कर्णाली भनेको नाम हो।
नाम? के को नाम? के को नाम?
कर्णाली भनेपछि अब हामीले कालीमाटी भन्छ।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार।
हामी कालीमाटी भन्छन्। कालीमाटी भनेपछि कस्तो भने इनार जस्तो खनेर मल निकाल्ने।
मल निकाल्ने ए।
जमिनबाट।
पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो बियारे भएको।
होइन खै? हाले भए खै? कहाँ जान्छ? म पढे लेखेको मान्छे हुँ क्या, म विद्वान मान्छे हुँ, सर्टिफिकेट हेर्नुहोस्।
होइन होला। के हो?
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै हुँ।
पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल। काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो, आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
Who is UML?
यही नहीं, अभी और सुनिए।
सृष्टिको यत्रो संसारमा यत्रो।
उहाँ विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
जनताले तपाईलाई जवाफ दिन्छन्, who is KP Oli.
चोर हो चोर, त्यो ओली चोरले जे पनि भन्न सक्छ।
होइन, त्यो जाँठा त बौला हो अब खै।
मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिनीहरू आइफोन चलाउने कि सामसङ चलाउने खोजी खोजी गर्ने।
के बोले भाइ? के बोले? के बोले?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
तपाईँको म कुनै पनि स्ट्याटस हेर्छु, फोटो हेर्छु वा तपाईँले दिएको अभिव्यक्ति हेर्छु, अनि त्यहाँ अलिकति कमेन्टहरू पढ्छु क्या। भगवान कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश त्यो अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट के याद छ?
बाख्रा।
एउटा कुरा म भन्न चाहन्छु, नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
बात त सही है।
सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिनु हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय,
संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ। 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो। कसैले हामीले टीका
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
1,10,000 मत खस्न सक्छ, 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएला नि 23 जनामा। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ, यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देखाउँछ? आधा जिन्दगी खेर। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु, जति बाल्नुहुन्छ बाल्नुहोस्। अब डिजलको भुर्र धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछु काठमाडौँ। बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडी एमाले प्रवेश गर्छु भनेर एमाले के काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही
सुरु भयो भन्नु पर्यो।
केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो।
साराका सारा मान्छे बेकुप बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा दस्ता तयार भयो क्या। केपी ओलीको दम हेरौँ, सत्य कम्युनिस्ट, कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। गिरिबन्धु मेरै ससुरालीको हो नि, मेरै ससुरो जो मेरै बुढीको बुवाले इस्टाब्लिस गरेको, के गिरिबन्धु गिरिबन्धु भन्ने खाएको। म पनि जमिनदारकै ज्वाइँ हो यार।
टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त।
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो।
त्यसलाई त लानै पर्ने हो। मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ। बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरूको
दिन आयो अब।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो, यो प्लानमा थियो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
We'll show you action.
उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
पक्राउ होइन, उहाँ आफै जानुभयो, पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
चुनावपछि एमालेको सरकार बन्छ।
प्रधानमन्त्री
केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु होला। त्यही गृहमन्त्रीले तिनटा एजेन्ट पर्दाफास गर्छ। एक लगाउँछ, दुई लगाउँछ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
यो सुडान फताहालाई त अब मैले जानेको छु।
सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी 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 म भोलि गई।
हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ। सबैको बोली के छ? केपी ओली, केपी ओली, केपी ओली। फ्यान्टा र कोकाकोला चोरेर हिँड्नेहरूले देश बनाउँछन्। नेकपा एमाले यस्तो पार्टी हो जसको भिजनमा कुनै कुनै अलमल छैन।
Are you comedy me?
मलाई 2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै सक्दैन।
यही नहीं, अभी और सुनिए।
दिउँसो पढ्न भ्याइनँ भने पनि दिउँसो राति मैले पढ्छु।
रात दिन पढ्ने मान्छे 8 फेल चाहिँ कसरी भयो यार यहाँ?
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
वैदिक सनातन हिन्दू राज्य चाहिँ भनिहाल्नु हुँदैन, राई लिम्बूहरू भड्किन्छन् क्या नाति। यति बाङ्गा अम्ला छ नि, यसरी हल्लाएर, यसरी घुँडामा, यसरी हल्लाएर, यसरी घुँडामा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
किन मेरै फोनबाट होइन पारसलाई फोन गरेको? जब उनको स्वार्थ पूर्ति भयो, प्रचण्डकोमा चाहिँ ऊ गएर सभामुख भएर ऊ राष्ट्रपति हुने भएपछि अनि मलाई चाहिँ नि राजा नल्याउँ भनेको।
देखा आपने लापरवाही का नतीजा।
आज एमालेका केपी ओलीले के भन्नुभयो थाहा छ?
चेतावनी दिनुभयो केपी ओलीले।
केपी ओलीलाई हामी चेतावनी दिन्छौँ।
तपाईँले चेतावनी दिने?
केपी ओलीका बुवाको देश हो यो, हो? कसो खालको कुरा गर्नुहुन्छ? प्रधानमन्त्रीले त्यो पैसा उठाउनुपर्छ र गरिबको ऋण तिर्नुपर्छ, अनि साँच्चै कम्युनिस्ट नेता
बस हवा निकल गई।
अनि ओलीले किन चेतावनी दिएका त?
हुनुहुन्छ तपाईँ। ओली कम्युनिस्ट नै होइन नि त, अनि मारवाडीको पार्टनर हो नि त, मारवाडीको पार्टनर हो नि। दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोरमा हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोरमा हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार, त्यो एउटा बाहुन छ क्या यो बाबुराम भन्ने डक्टरले गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या। अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो, हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ।